के हामी साँच्चै हिँड्यौँ त? उहाँको सपनालाई साकार गर्नको लागि हामीले सानोभन्दा सानो कुनै भूमिका खेल्यौँ त? या हामीले गुरु फाल्गुनन्दको नाम मात्रै जपेर उहाँको सपना र उहाँले देखाएको मार्गतिर हामीले पाइला सार्यौँ कि सारेनौँ? यदि सार्यौँ भने महागुरु फाल्गुनन्दको वास्तविक श्रद्धा सुमन हुनेछ र उहाँको नाम मात्रै जपेर उहाँले देखाउनु भएको मार्गतिर हाम्रो पाइलाहरू अघि बढेनन् भने त्यो सच्चा श्रद्धाञ्जली ठहरिन्न होला जस्तो लाग्छ। गुरु फाल्गुनन्दलाई अपवाहको रूपमा, अलिकति जादुगरको रूपमा पनि प्रस्तुत गरिएका पुस्तकहरू देखिन्छन्। कृपया त्यसो नगरेर उहाँको सत्य र तथ्य इतिहासहरूलाई मात्रै लेख्न सक्यो भने भावी पुस्तालाई साँच्ची मजाको एउटा मार्गनिर्देशन हुनेछ। उहाँहरूले, मभन्दा पछिका वक्ताहरूले उक्त कुराहरू पक्कै बोल्नुहुनेछ। महागुरु फाल्गुनन्दप्रति हामीले भक्तिभाव र श्रद्धा अनि उहाँको सत्मार्गप्रतिका चेतहरू अनि सचेतनाहरू फैलाउन हामीले धेरै छ कुराहरू गर्दै जाँदाखेरि घन्टा, दिन, हप्ता र महिनाहरू बित्न सक्छन्, वर्षहरू बित्न सक्छन्, ती अथाह सागरका कुराहरू खोतल्दै जाँदा। तथापि मानिस समय र परिस्थितिको दास हो। समय र परिस्थितिको हुरीले जहाँ हुत्याउँछ त्यहाँ पुग्न हामी बाध्य हुनुपर्छ।
आज त्यही नाताले मलाई आज यहाँ अतिथिको रूपमा हैन यहाँहरूले बोलाउनु भयो। त्यो मतलब पहिले धेरै वर्ष अगाडिदेखि किराँतको बारेमा बोलिरहेको हुनाले मैले बोल्ने पनि कर्म हो के, कर्म गरेपछि त्यसको फल आउँछ भने जस्तै आज मैले धेरै वर्ष अगाडि थाहा पाई नपाई किराँतको बारेमा र त्यसको इतिहासको बारेमा बोलिरहेको आज यहाँ चाहिँ नै उपस्थित, आज यहाँ अतिथि भएर यहाँहरूको बिचमा आउनु पाउनु मैले राम्रै कर्म गरेको रहेछु। काठमाडौँ भनेको नेवारहरू मात्र बस्ने ठाउँ नभएर अहिले सबै क्षेत्रको साथ मानिसहरू आउनुभएको छ र यहाँ पनि अब किराँत सभ्यता र अब यहाँ पूजा स्थल बनेको छ र हामीलाई खुसी लाग्यो कि हामीहरू करिब करिब 2200 वर्ष अगाडि छुटिएका भनौँ न, तपाईँको किराँतहरू त यहाँ बसे, हाम्रो जुन चाहिँ नेवार भएर बसिसकेका छन्, तर शासकहरू चाहिँ नि त्यो राज्यमा लडाइँमा हारेपछि सायद उहाँहरू पूर्वतिर गएको होला भन्ने अन्दाज राख्न सक्दछौँ। र आज फेरि हामी यहाँ काठमाडौँमा यो किराँत धर्मको जुन स्थान निर्माण भयो र आज हामी गुरु फाल्गुनन्दको स्मरण उहाँको आज जुन पूजा गर्दैछौँ त्यसमा सरिक हुन पायो र मैले धेरै कुरा सिक्न पायो र मैले पढेको मात्र कुरा होइन कि आज आफ्नै आँखाले देख्न पायो र फुल पनि मैले पाएँ र ज्योति पनि बाल्न पाएँ। त्यसकारण यो मेरो लागि भाग्यको कुरा हो। अब हामी के विश्वास गर्छौँ भन्दाखेरि हामी कर्ममा विश्वास गर्छौँ नि, हामीले जे बोल्छौँ त्यही कुरा हामीलाई फेरि पछि आउँदो रहेछ। जे गर्छौँ त्यसको रिजल्ट आउँछ, परिणाम आउँछ। अथवा हामी काय वाक चित्त भन्छौँ, शरीरले गर्ने, वचनले गर्ने र मनले गर्ने हामी गरिरहेका हुन्छौँ, तर त्यसको फल चाहिँ नि केही समयपछि आउँदो रहेछ। मैले किराँतहरूको बारेमा हैन फेरि आएर पुनर्जागरण भइरहेको छ र किराँतको सभ्यता भनेको विश्वमा एउटा महत्त्वपूर्ण मानव सभ्यता हो। त्यसको राम्रो पक्षहरू धेरै छन्, त्यसमा शान्तिका कुराहरू छन् हैन, त्यसमा प्राकृतिकका कुराहरू छन्, सत्यका कुराहरू छन्, अहिंसाका कुराहरू छन्। आज हामीलाई ती मूल्य मान्यताहरूको धेरै आवश्यक छ हैन। ती कुराहरू नबुझ्दाखेरि नै हामी हिंसामा उत्रिन्छौँ। जस्तो हालसालै जुन यहाँ के भन्ने आन्दोलन भन्ने के भन्ने हैन, तर त्यो आन्दोलनमा चाहिँ के भन्ने धेरै आगजनी भयो हैन, धेरै क्षति भयो। सायद हामीले किराँत धर्मको कुराहरू अथवा हाम्रा जुन राम्रा कुराहरू सबैले थाहा पाएको भए अर्कै ढङ्गले पनि परिवर्तनहरू हैन शान्तिपूर्ण ल्याउँथ्यो होला। अब अहिले देश अलिकति अप्ठ्यारो परिस्थितिमा गएको कारण चाहिँ हामीसँग किराँत हैन धर्मका विचारहरू अथवा अरू पनि राम्रा, जस्तो बुद्ध, म त बुद्धिस्ट हुँ, त्यसका बुद्धका पनि कुराहरू, यी कुरा थाहा पाएको भए सायद हिंसामा उत्रिन्थ्यो। किन यो अहिंसा सत्यको आधारमा यो किराँत धर्म अगाडि बढिरहेको छ।
हामी क्रमशः अतिथि आसन ग्रहणको क्रमलाई जोड्दै नै जाने नै छौँ, किनकि हामीसँग तिनै समय को यो महत्त्वपूर्ण चरणमा छौँ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समितिका पूर्व कार्यवाहक अध्यक्ष श्री प्रेम बेगाज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति म स्टेजमा निम्त्याउँछु।
यहाँको यो माङ प्रसाद ग्रहण सँगसँगै यहाँहरू कार्यक्रममा पनि केन्द्रित भइदिनु होला र यो कार्यक्रम नसकिकन कोही पनि नगइदिनु होला, किनकि हामीसँग अझै कार्यक्रम बाँकी छ र फेरि अर्को महत्त्वपूर्ण सूचना पनि यहाँहरूमा आज प्रस्तुत गर्नु छ। त्यसैले यो कार्यक्रम सकेर माङ प्रसाद ग्रहण गरेर फेरि एकपटक जोरदारले माङलाङ केलाङ नाचेर मात्रै हामी यहाँबाट बिदा हुनेछौँ। काठमाडौँ याक्थुङ चुम्लुङ जिल्ला समिति काठमाडौँका उपाध्यक्ष शङ्कर लिम्बुज्यू लाई पनि म अतिथि आसन ग्रहणको निम्ति म हार्दिक निवेदन गर्दछु।
सेवा र सचिवज्यू,
कार्तिक 25 गते तत्कालीन आजभन्दा 141 वर्ष अगाडि कार्तिक 25 गते तिथिमा अक्षय दशी तृतीया तिथिमा र अनुराधा नक्षत्र चाहिँ अनुराधा थियो भनेर उहाँले छुट्याउनु भएको छ। उक्त तिथिमा जन्मनु भएको महागुरु फाल्गुनन्द ज्यू, जसको आज 141औं जन्म जयन्ती मनाइरहेको छ, उहाँप्रति म एकदम नतमस्तक भएर शिर निहुराउन चाहन्छु।
सङ्घीय समितिका सचिव यसै गरी गायक सङ्गीतकार आदरणीय यासिली युङहाङज्यू म अतिथि आसन ग्रहणको लागि म स्टेजमा निम्ति आउँछु। एकचोटि जोरदार ताली उहाँको निमित्त। यासिली युङहाङ किराँत याक्थुङ चुम्लुङ सङ्घीय समितिका सङ्घीय सचिव यासिली युङहाङज्यू, उहाँको निम्ति एकचोटि फेरि जोरदार ताली। धेरै धेरै धन्यवाद छ। आसन ग्रहणको क्रमलाई जोड्दै जाने नै छु। नेपाली काङ्ग्रेस पाँच जिल्ला पूर्व जिल्ला सभापति समाजसेवी यसै गरी पूर्व पाँच बहुमुखी क्याम्पस प्राध्यापक श्री नरेन्द्र केरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति म स्टेजमै हार्दिक निमन्त्रणा गर्दछु। एकचोटि जोरदार ताली पाँच जिल्ला पूर्व जिल्ला सभापति यसै गरी पूर्व प्राध्यापक पाँच बहुमुखी क्याम्पसका पूर्व प्राध्यापक नरेन्द्र केरुङको निम्ति एकचोटि जोरदार ताली उहाँको लागि। निरीक्षक सन्तोष केसी अर्थात् लुबु इन्चार्जका सही सन्तोष केसीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। यसै गरी नेपाल सरकारका सहसचिव श्री निसुम सामियाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। यो पोर्टफोलियोको क्रममा तलमाथि पर्न सक्छ, यहाँहरूले माफ गरिदिनु होला।
त यो हाम्रो तपाईँ हाम्रो नीतिलाई फलो गर्ने मान्छे त कमै देखेँ म, त्यहाँ छैन नै रहेछ।
हजुर, धेरै नै हुनुहुन्छ त्यो एरियामा, लिम्बूहरू टन्नै नै हुनुहुन्छ।
7-8 घरभन्दा बेसी देखेको थिएँ मैले।
आज संसारभरि नै महागुरुको जो जन्म जयन्ती देश विदेश सबै ठाउँमा चाहिँ यो जन्म जयन्ती 141औँ जन्म जयन्ती मनाउने कार्य भइरहेको छ। सोही क्रममा चाहिँ यहाँनिर जम्बु डाँडा स्थित यो फाल्गुनन्द चोकमा पनि महागुरु फाल्गुनन्दको शालिगमा माल्यार्पण गर्दै 141औँ जन्म जयन्ती मनाउने कार्यक्रम भइरहेछ। अहिले साँझमा हामी दियो बत्ती बालिरहेका छौँ।
जोरपाटीको जम्बुडाँडा स्थित नवनिर्मित शालिगमा, महागुरु शालिगमा चाहिँ 141वटा दियो बालेर चाहिँ भव्य सर्व तरिकाले चाहिँ जन्मजयन्ती मनाउनु आवश्यक छ। धन्यवाद।
यो बागमतीको किनारमा अर्थात् यो हाम्रो फाल्गुनन्द चोकमा यहाँनिर चाहिँ हामीले चाहिँ 141वटा दियो बत्ती बालेर चाहिँ उहाँको आज यहाँ जन्मोत्सवको रूपमा चाहिँ हामीले बत्ती बाल्ने काम गर्दैछौँ। तपाईँहरूलाई यो लोकेसन यदि कन्फ्युज छ भने यो चाहिँ पशुपतिको बाटो, बागमतीको बाटो आउँदाखेरि मासतिर जम्बु डाँडा भन्ने यो तपाईँले देख्दै हुनुहुन्छ यो जम्बु डाँडा हो। जम्बु डाँडाको ठिक अगाडिपट्टि बागमती खोलाको किनारैमा छ यो फाल्गुनन्द चोक। यहाँनिर चाहिँ अहिले 141औँ जन्म जयन्तीको उपलक्ष्यमा 141वटा चाहिँ बत्ती बालेर चाहिँ यहाँ हामीले चाहिँ उहाँलाई चाहिँ पूजा अर्चना गर्ने काम। लु बल्यो भाइ, अर्को बाल, अब अर्को हो, त्यो बाल हो।
महागुरु फाल्गुनन्दजीको 141औँ जन्म जयन्ती दिवसको अवसरमा जम्बु डाँडा जोरपाटी जम्बु डाँडा नवनिर्मित नयाँ शालिगमा
ल यतिखेर चाहिँ ल कसले धेरै बाल्ने, अर्को बाल्नु, त्यो एउटा बले चाहिँ फेरि अर्को बाल्नु, अर्को बाल्नु है, हात डढ्छ, राम्रो हेर्नु।
25 गतेको दिन दीप प्रज्वलन गरेर महागुरुको
यता भित्र बाल्नु ल, भित्र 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 भित्र, यता भित्र। यहाँ उहाँ नानीले
चढ न साकुरा माथि चढ त अनि भेट्छ।
हाम्रो
पहिला भित्र
एबिना शेर्पाको परिवार, भुवेन्द्र लाउतीको परिवार, अनि प्रदीप गोयलको परिवार, धनबहादुर खैरन परिवार, अनि पवन चुम्बाको परिवार,
हेर्नु न।
हो यसरी गर्नु पऱ्यो नि।
चाहिँ उपस्थित भएर चाहिँ 141वटा दियो बालेर चाहिँ
छोड्दे भाइ छोड्दे। ल बोल्यो, लु यता हो, लु अब भयो।
एलिना आऊ। ए त्यति बाल्दा नि हुन्छ।
ल ल साकुरा पनि भात पोल्यो भने छोड्दे छोड्दे छोड्दे। ल आऊ, ल ल सेवा गर्नुपर्छ अब। ल